भिडियोको आधारमा चाहिँ उहाँलाई गलत भन्न चाहिँ मिल्दैन। अब जबरजस्ती बनाइएको भिडियो पनि हुनसक्छ एउटा कुरा त होइन।
शालिग्राम पुडासैनीलाई जबरजस्ती रूपमा चाहिँ अहिले भिडियो बनाउन लागेको अवस्था मैले चाहिँ एउटा अनुमान गर्छु।
गलत त हुनै सक्दैन। अब सारा देशको बारेमा राम्रो बोल्ने मान्छे, आवाज उठाउने मान्छे नराम्रो त हुनै सक्दैन नि।
अब यो कुरामा चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो जुन भिडियोलाई चाहिँ मैले पनि प्रष्ट रूपमा हेरेको थिएँ होइन, सुरुदेखि इन्डिङसम्म। अनि त्यतिखेर चाहिँ कस्तो लाग्छ भनेदेखि मान्छे चाहिँ त्यसै मर्दैन नि त। मान्छेलाई एउटा मेन्टली प्रेसर, एउटा लाइक टर्चर भइसकेपछि मान्छेले जब आफ्नो योभन्दा मेरो पछाडि फ्युचर देख्दैन नि, तब मान्छेले सुसाइडको केसहरू एटेम्प गर्ने हो नि त।
We are with Rabi Lamichhane के।
Yes, we are with Rabi Lamichhane.
कोही अब सुसाइड गर्नु खोज्दाखेरि त भिडियो बनाउँदैन हो कि होइन?
त्यो त भिडियो बनाएको पनि अब सेल्फीबाट बनाएको भन्छ न, लास्टमा नमस्ते अब कताबाट आयो, एउटा हातले क्यामेरा समात्नु पर्ने होइन र।
तर रवि दाईको हकमा चाहिँ कस्तो भन्छ कि अब हामी सबैले मान्छौँ उहाँलाई, हामी रेस्पेक्ट गर्छौँ। अब हामी अल नेपाली होइन, नेपालीहरूले चाहिँ उहाँलाई माया गर्नुहुन्छ नि त। सो त्यो नहुन पनि सक्छ, नहुन पनि सक्छ। तर मलाई चाहिँ के लाग्छ भने न्याय के भन्छ, सत्य कहिले लुक्नु हुँदैन,निश्पक्ष छानबिन हुनुपर्छ। इफ रवि दाई गल्ती हुनुहुन्छ भने पनि नि रवि दाईले सजाय पाउनुपर्छ।
अब त्यति धेरै राम्रो काम गर्ने मान्छेले यति सानो कुरामा त्यस्तो गर्नुहुन्न होला जस्तो, सबै देशको राम्रो सोच्ने मान्छे अब कसैको त्यस्तो गर्नुहुन्न होला जस्तो लाग्छ।
जनताको लागि राम्रो काम गरिरहनु भएको मान्छे सायद त्यस्तो चाहिँ होइन होला जस्तो लाग्छ जे भयो भने मलाई चाहिँ।
होइन, त्यो सबै दाइलाई फसाउन खोज्ने, रवि दाइलाई फसाउन खोज्ने पुरै चाल हो भन्ने लाग्छ मलाई, त्यस्तो कुनै देखाएको छैन।
त भन्न सक्दैन, हामी स्योर पनि हुन सक्दैन। अब त्यो छानबिन गरेर सबै त्यो अब प्रुफहरू चाहियो नि त, त्यही अनुसार मात्र भन्न सकिन्छ। अब रवि लामिछानेले त्यस्तो गर्नु नपर्ने हो।
रवि लामिछाने सही हो, जुन उसले आत्महत्या गर्यो त्यो चाहिँ रवि लामिछानेको दबाबले होइन जस्तो लाग्छ मलाई।
तिनलाई फाँसी नै दिनुपर्छ, फाँसी त छैन त्यही पनि फाँसी नै दिनुपर्छ भनेर।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्ते, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ विशाल चौतारी टिभी, तपाईँको साथमा निशा। यति बेला हामी बसन्तपुरमा उपस्थित भएका छौँ। बसन्तपुर आउनुको मेन हाम्रो उद्देश्य चाहिँ आज हामी यहाँको पब्लिकहरूसँग चाहिँ हामी रवि लामिछानेजीको यो प्रकरणबारे हामी केही जानकारी लिने कोसिसमा छौँ र उहाँहरूलाई के लाग्छ, रवि लामिछानेजी गलत हो कि सही हो, र जुन हाम्रो स्वर्गीय पत्रकार हाम्रो शालिग्राम पुडासैनीजीले आत्महत्या गर्नुको कारण जुन दोषी ठहराउनु भएको छ हाम्रो तिनजना, रवि लामिछानेजी, सुस्मिताजी र युवराज कडेल, उहाँहरू गलत हुनुहुन्छ कि हुनुहुन्न, यसबारे हामी केही प्रश्नहरू गर्नेछौँ। विशाल चौतारी टिभी हेर्दै गर्नुहोला। तपाईँलाई अहिले रवि लामिछाने केसबारे त अलिकति जानकारी छ होला होइन? एउटा हाम्रो मृतक होइन पत्रकारजी पुडासैनीजीले आत्महत्या पनि गर्नुभएको छ र आत्महत्या गरेसँगै उहाँले एउटा भिडियो पनि सार्वजनिक गर्नुभएको छ, जसमा चाहिँ रवि लामिछानेलाई चाहिँ उहाँले चाहिँ एकदमै मानसिक तनाव दिएको कारणले चाहिँ उहाँले आत्महत्या गर्न पुग्नुभयो भन्ने कुरा आएको छ। अनि तपाईँलाई के लाग्छ, रवि लामिछानेजी ठिक हुनुहुन्छ कि गलत हुनुहुन्छ?
अब यो कुरामा चाहिँ कस्तो हुन्छ भनेदेखि त्यो जुन भिडियोलाई चाहिँ मैले पनि प्रष्ट रूपमा हेरेको थिएँ होइन, सुरुदेखि इन्डिङसम्म। अनि त्यतिखेर चाहिँ कस्तो लाग्छ भनेदेखि मान्छे चाहिँ त्यसै मर्दैन नि त। मान्छेलाई एउटा मेन्टली प्रेसर, एउटा लाइक टर्चर भइसकेपछि मान्छेले जब आफ्नो योभन्दा मेरो पछाडि फ्युचर देख्दैन नि, तब मान्छेले सुसाइडको केसहरू एटेम्प गर्ने हो नि त। मान्छे सजिलै त्यसरी नै मर्दैन कि। अनि जहाँसम्म उहाँको केसमा चाहिँ कस्तो छ भनेदेखि उहाँले भिडियोमा बताउनु भए अनुसार चाहिँ अब रवि दाईसँग चाहिँ उहाँको अब लाइक कामदेखि अरू कुराहरूमा त्यहाँ देखिएको छ होइन। अनि कतै कतै चाहिँ के लाग्छ भनेदेखि सायद त्यो कुराहरू थियो होला, त्यो कुरा बाहिर नदेखेको मात्रै हो होइन, नदेखेको हो तर त्यो कुरा थियो होला होइन। तर रवि दाईको हकमा चाहिँ कस्तो भन्छ कि अब हामी सबैले मान्छौँ उहाँलाई, हामी रेस्पेक्ट गर्छौँ। अब हामी अल नेपाली होइन, नेपालीहरूले चाहिँ उहाँलाई माया गर्नुहुन्छ नि त। सो त्यो नहुन पनि सक्छ, नहुन पनि सक्छ। तर मलाई चाहिँ के लाग्छ भने न्याय के भन्छ, सत्य कहिले लुक्नु हुँदैन,निश्पक्ष छानबिन हुनुपर्छ। इफ रवि दाई गल्ती हुनुहुन्छ भने पनि नि रवि दाईले सजाय पाउनुपर्छ, सत्य चाहिँ छानबिन हुनुपर्छ। इफ उहाँले चाहिँ अब कसैको दबाबमा आएर होइन, लाइक त्यो भिडियो बनाउँदाखेरि पनि कसैको दबाबमा आएको भएर गरेको हो भने चाहिँ त्यो उताको गल्ती हुन्छ नि त। तर जस भन्ने मतलब चाहिँ इफ रवि दाई गल्ती हुनुहुन्छ भनेदेखि रवि दाई सजाय पाउनुपर्छ, र इफ रवि दाई गल्ती छैन भने पनि उहाँले चाहिँ न्याय के भन्छ नि सम्मानजनक ढङ्गले उहाँलाई के भन्छ सम्मान दिन सक्नुपर्छ हामीले। तर यो चाहिँ निष्पक्ष रूपमा चाहिँ छानबिन हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा हो।
जस्तै कस्तो छ भने कुरा अब मर्नुभन्दा अगाडि त कुनै पनि व्यक्तिले यसरी भिडियो त बनाउँदैन होइन।
मैले पनि त्यही भने।
हजुर, जसरी अब कुराहरू कस्तो आइछ भने दुईवटा कुरा आइरहेछ होइन। एउटा कुरा कस्तो आइरहेछ भने अरूले चाहिँ उहाँलाई चाहिँ हुन्छ नि धम्की दिएर त्यहीँ कसैले भिडियो खिचेको भन्ने कुरा पनि आइरहेछ होइन।
हजुर,
र अर्को प्रश्न के आइरहेछ भने होइन रवि लामिछानेले यस्तै गरेको भएर नै उहाँले चाहिँ दिनुभएको हो भन्ने भइरहेछ होइन। तपाईँलाई के लाग्छ अब हुन्छ नि एउटा मर्नु व्यक्तिले त जे भए पनि अब त रोएर भित्र भिडियो जस्तो भए पनि, तर रोएर त कसैले पनि मान्छेले भिडियो बनाएर त आफूले आफ्नो ज्यान त लिँदैन होइन।
हजुर हजुर, मैले अघि नै पनि तपाईँलाई भनिहालेँ होइन, लाइक मान्छे त्यसै पनि मर्दैन।
यसबारे चाहिँ के लाग्छ?
इभन सुसाइड जस्तो केस एटेम्प गर्नलाई चाहिँ धेरै कुरा सोचेर मात्रै गर्छ कि मान्छेले, त्योभन्दा पछाडिको फ्युचर नदेखेपछि त मान्छेले सुसाइड गर्छ। यदि मान्छे खुसी छ, संसारमा रमाउँछ भने त मान्छेले सुसाइड किन गर्ने होइन? उसलाई सबैतिर सपोर्ट छ भने उसलाई सुसाइड किन गर्छ? उसलाई सपोर्ट थिएन होला र त त्यो भयो, त्यत्तिकै सजिलो भएन। इफ उहाँको पनि अब पर्सनल म्याटर त थाहा भएन नि त हामीलाई होइन, शालिग्राम पुडासैनीज्यू होइन, उहाँको पनि पर्सनल म्याटर हामीलाई थाहा भएन। तर भिडियोमा सरसरी हेर्दाखेरि चाहिँ उहाँले जति रवि दाईको बारेमा बोल्नु भएको छ, कता कता चाहिँ त्यो कुरा त लाग्छ नि त हामीलाई पनि होइन, लाग्छ। तर मैले भन्नु खोजेको कुरा चाहिँ एउटा कुरा चाहिँ के भन्ने कि उहाँको शरीरमा निलडामहरू पनि थियो। अब हामीले त्यो फोटोहरू सार्वजनिक हुँदा देखेका थियौँ। अनि त्यो हेर्दाखेरि चाहिँ कतै कतै चाहिँ के पनि लाग्छ भन्ने कि न्यायोचित ढङ्गले कि रवि दाईलाई फसाउने चाहिँ त्यो न्यायोचित ढङ्गले चाहिँ त्यो प्लान भएर नै त्यसरी भएको हो कि, त्यसरी भिडियो रेकर्ड भएको हो कि भन्ने कुरा पनि मलाई लाग्छ। अनि त्यही हो मेरो चाहिँ भन्ने धारणा चाहिँ के भन्यो भने सत्य मर्नु हुँदैन, यदि जो गल्ती छ गल्ती छ होइन, त्यो कुरा सत्य लुक्नु हुँदैन र जो अन्यायमा परेका छन् उसले न्याय पाउनुपर्छ। मेरो धारणा यति नै हो।
जस्तै अब जो गल्ती छ होइन, अब रवी लामिछाने किन होस् या अन्य व्यक्ति किन होस्, कस्तो खालको सजाय दिँदा चाहिँ ठिक होला?
हजुर,
किनकि यो गल्ती पछि पनि दोहोरिन सक्छ होइन, कस्तो खालको सजाय दिँदा ठिक होला जस्तो लाग्छ?
अब यो सजायको कुरामा चाहिँ कस्तो हुन्छ भनेदेखि नेपालमा अब कानुन बन्छ मात्रै होइन, त्यो कहिले पनि लागु हुँदैन कि। सो अब सजाय त अब सायद अब कानुनका पनि आफ्नै पाटाहरू हुन्छन् होइन, त्यो आफ्नै ठाउँमा होला। तर अब हामी त अब सर्वसाधारण मान्छे होइन, हामीले त जे देखियो नि त्यही नै बोल्ने हो, त्यही कुरा बुझ्ने हो र त्यही कुरा सुन्ने हो नि त। सो अब कानुनले यदि सजाय इफ होइन अब त्यो कुरा सत्य हो भने चाहिँ कानुनले जे कुराहरू तोकेको छ नि त्यसअनुसार सजाय दिनुपर्छ र कडाभन्दा कडा सजाय चाहिँ हुनुपर्छ। मेरो विचार चाहिँ। Thank you so much.
So तपाईँलाई अहिले रवी लामिछानेको केसबारे थाहा छँदैछ होला होइन। हाम्रो जुन मृतक होइन पत्रकारजी हुनुहुन्थ्यो हाम्रो पुडासैनीजी, उहाँले चाहिँ आफ्नो एउटा भिडियो पनि सार्वजनिक गरेर चाहिँ त्यसमा चाहिँ रवी लामिछानेले तनाव दिएको भन्ने कुरा ल्याउनु भएको छ होइन। तपाईँलाई के लाग्छ, रवी लामिछानेजी गलत हुन्छ कि ठिक हुनुहुन्छ जस्तो लाग्छ
खै अब अहिलेसम्म गरेको अनुसार त उहाँको सबै कुराहरू कामहरू सबै राम्रै छ, सबै नेपालीहरूलाई राम्रै भन्नुभएको छ, राम्रै गरिरहनु भएको छ। अब एउटा उहाँको एउटा भिडियोले अब उहाँलाई नराम्रो बनाइरहेको छ अहिले। अब जे पनि हुनसक्छ, भिडियोको आधारमा चाहिँ उहाँलाई गलत भन्न चाहिँ मिल्दैन। अब जबरजस्ती बनाइएको भिडियो पनि हुनसक्छ एउटा कुरा त होइन। अब उहाँको पहिलाको पहिलाको कुराहरू हिस्ट्रीहरूमा हेर्दाखेरि त्यस्तो प्रब्लम अरू त छ जस्तो त मलाई लाग्दैन, जहाँसम्म मैले सुनेको छु। अब खै त्यस्तो त नहोला, म चाहिँ त्यही भन्न चाहन्छु।
तपाईँलाई के लाग्छ?
खोइ होइन जस्तो लाग्छ। अब त्यति धेरै राम्रो काम गर्ने मान्छेले यति सानो कुरामा त्यस्तो गर्नुहुन्न होला जस्तो, सबै देशको राम्रो सोच्ने मान्छे अब कसैको त्यस्तो गर्नुहुन्न होला जस्तो लाग्छ।
त्यो भिडियोमा चाहिँ अब उहाँको अनुहार फेस हेर्दाखेरि जुन भिडियो देखियो त्यसमा चाहिँ अब एउटा डर त्रास होइन, अब मर्नुभन्दा अगाडि एउटा डर हुन्छ त्यो मान्छु नै। अब सपोज मान्न सकिन्छ नि त, अब उहाँको अगाडि कोही मान्छे थियो, उहाँलाई धम्क्याएर ल यो भन् भनेर अब राम्रो काम गर्ने मान्छेहरूको त पछाडि अब ब्याकबाइटिङ गर्ने अब होइन नराम्रो गर्न लगाउनेहरू टन्नै हुन्छ नि। अब रवी लामिछाने दाइले त अब धेरै नै गर्नुभएको छ होइन, धेरैजनालाई गर्नुभएको छ, कोहीलाई राम्रो भयो होला, कोहीलाई नराम्रो भयो, नराम्रो गर्नेहरूलाई धेरै नै नराम्रो भयो होइन, राम्रो गर्नेहरूलाई त अब जे भने राम्रै गरिरहनु भएको छ नि त। अनि नराम्रो गर्नेहरूले त अब उहाँको विपक्षमा नै बोल्छ होइन, अनि त्यो कारणले चाहिँ अब उहाँलाई अब त्रास देखाएर त्यस्तो देखाने हुनसक्छ। एउटा कुरा चाहिँ अब उहाँ राइट हो भन्न पनि सकिँदैन, रङ हो भन्न पनि सकिँदैन। अब जहाँसम्म रवी लामिछाने दाइको कुरा छ, अब पहिला पहिलाको कामहरू हेर्दाखेरि अब सबैतिर नेपालको राम्रै काम गर्छु भनेर आउनुभएको छ, नेपाल आउनुभएको छ, पहिला बाहिर हुनुहुन्थ्यो होइन। त्यो कारणले चाहिँ होइन कि जस्तो त मलाई नि लाग्छ। अब खै हुन चाहिँ अब वास्तविकता चाहिँ अब पछि अब इन्भेस्टिगेसनले के भन्छ त्यही अनुसार नै हुन्छ, अब त्यही भनौँ न।
सो तपाईँलाई अब भनौँ होइन, अब रवि पछि यो इन्भेस्टिगेट भइसके पछाडि सबै कुरा होइन, अब गल्तीले चाहिँ कस्तो खालको सजाय पाउनुपर्छ जस्तो लाग्छ गलत गर्नेले?
हजुर, गलत गर्नेले त अब नेपालको ऐन कानुन अनुसार कस्तो खालको तोकिएको छ, अब त्यो जुन अब उहाँकै कारणले गर्दाखेरि भएको हो भने उहाँलाई नियम कानुन जरुर लाग्नै पर्छ होइन। अब जुन अरू नर्मल मान्छेहरूले गर्दाखेरि जुन लाग्छ उहाँले पनि त्यही नै भोग्नुपर्छ, उहाँले त्यो एक्सेप्ट गर्नै पर्छ। यदि होइन भने अब कसले गर्न लगाएको हो उसलाई पनि त्यही कानुन लगाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता।
सो तपाईँलाई थाहा छँदैछ होला होइन, अहिले हाम्रो एकदमै माननीय सञ्चारकर्मी होइन रवी लामिछानेलाई मुद्दा लागेको छ होइन, र उहाँले चितवनमा चाहिँ उहाँलाई चाहिँ अब केरकारको लागि इन्भेस्टिगेसनको लागि लिएर गइएको छ होइन। तपाईँलाई के लाग्छ, रवी लामिछानेले गर्दा नै हाम्रो शालिग्रामजीले चाहिँ सुसाइड गर्नुभएको हो जस्तो लाग्छ कि लाग्दैन?
अहिले चाहिँ मैले चाहिँ खास गरी अहिलेको स्थितिमा हेर्नुपर्दा होइन, जुन रवी लामिछाने छ, जुन रवी लामिछाने भनेको अहिले हाम्रो एउटा जल्दोबल्दो युवा पत्रकार पनि हो होइन, अहिले चाहिँ एउटा चर्चित पत्रकार पनि हो। जुन अहिले शालिग्राम पुडासैनीको हत्या जुन चितवनको एउटा नारायणघाटको होटलमा भएको थियो होइन, र त्यो घटनाको प्रत्यक्ष रूपमा देखाउँछ कि जुन अहिले त्यही होटलमा जुन अहिले त्यहाँबाट भएको सिसी क्यामेराहरू अनि त्यहाँबाट भएको अनि त्यही होटलमा भएको अन्य कर्मचारीहरू समेत भागेको अवस्था देखिएको छ। जुन अहिले शालिग्राम पुडासैनीको यदि हत्या नै गर्ने हो भने, जुन ऊ आफै झुन्डिएर एउटा आत्महत्या गर्ने हो भने उहाँको झ्यालको ढोका खुला हुने अनि उहाँको शरीरमा पनि विभिन्न किसिमको घाउहरू र विभिन्न किसिमको चोटहरू देखा परेको छ। र रवि लामिछाने चाहिँ यस्तो हो कि जुन रवि लामिछाने भनेको एउटा रवि लामिछाने भनेको एउटा निर्दोषी हो। जुन रवि लामिछानेलाई चाहिँ कुनै एउटा जुन आत्महत्या गर्ने र जुन त्यो पुडासैनीको जुन हत्यारा छन् तिनीहरूले नै रवि लामिछानेको बारेमा केही न केही एउटा नकारात्मक कुराहरूलाई जोड्दै उहाँलाई जबरजस्ती नै शालिग्राम पुडासैनीलाई जबरजस्ती रूपमा चाहिँ अहिले भिडियो बनाउन लागेको अवस्था मैले चाहिँ एउटा अनुमान गर्छु। जुन रवि लामिछानेको एउटा त्यो प्रति केही नकारात्मक कुराहरू भन्दा जुन त्यही शालिग्राम पुडासैनी अगाडि नै होइन जुन त्यहाँ एउटा मान्छेहरू भएको अवस्था पनि देखिएको छ। र मलाई त खास लाग्छ कि रवि लामिछाने भनेको एउटा हाम्रो देशकै एउटा सकारात्मक सोच लिएको पत्रकार हो। जुन एउटा अहिले रवि लामिछानेप्रति एउटा नकारात्मक सोच र अन्य जुन एउटा दोषीहरू चाहिँ भाग्ने र निर्दोषीलाई चाहिँ फसाउने काम भइरहेको छ। र त्यसप्रति चाहिँ म अहिले रवि लामिछाने एउटा निर्दोषी हो, त्यसको प्रति अहिले सरकार र अन्य सबै ठुला बडा मानिसहरूले अथवा हाम्रो देश नेपालमा भएका सम्पूर्ण राजनीतिज्ञहरू र पुलिस प्रशासन सबैले त्यसको एउटा सक्षम एउटा राम्रो छानबिन गरेर र दोषीलाई कडा कारबाही दिनुपर्छ र दोषीलाई जुनसुकै होस् अथवा त्यो दोषीलाई चाहिँ कडाभन्दा कडा रूपमा कारबाही गर्नुपर्छ। र त्यो भित्र चाहिँ रवि लामिछानेले चाहिँ एउटा निर्दोष रूपमा पुलिस प्रशासन र अन्यबाट त्यत्तिकै एउटा बिना आरोपमा चाहिँ रवि लामिछानेलाई चाहिँ दोष लगाएको मलाई चाहिँ त्यही अवस्था लाग्छ मलाई चाहिँ।
तपाईँलाई रवि लामिछाने प्रकरणबारे केही थाहा छ?
त्यो मैले नि पढेको होइन, पढेको त्यति राम्रो थाहा छैन, तर अलिअलि चाहिँ थाहा छ।
तपाईँलाई यसबारे के लाग्छ?
हजुर, मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। त्यो फेसबुकहरूमा मैले फोटोहरू हुन्छ नि, युट्युबमा नि त्यो अब हेरिरहेको थिएँ, उहाँको अब झुन्डिँदा भन्दा पहिला उसको शरीरमा डामहरू थियो, यस्तो यस्तो भनेको मैले देखि सुनेँ होइन। मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि अब रवि लामिछाने अब म त हुन्छ नि त्यो अर्कै फेसबाट आउनु भएको मान्छे होइन, त्यो जनताको लागि राम्रो काम गरिरहनु भएको मान्छे सायद त्यस्तो चाहिँ होइन होला जस्तो लाग्छ। जे भयो नि मलाई चाहिँ, म होइनमै छु होइन, म रवि लामिछानेको सपोर्टमै थिएँ, मलाई चाहिँ त्यस्तो लाग्दैन रवि लामिछानेले त्यस्तो गर्नुभयो होला जस्तो चाहिँ लाग्दैन।
तपाईँ पनि होइनमै हुनुहुन्छ। सो एउटा मर्न लागेको मान्छेले होइन एउटा भिडियो बनाएर त अवश्य पनि आफ्नो ज्यान लिँदैन होला होइन। यसमा अर्को पनि प्रश्न आएको छ कि मर्न लागेको मान्छेले किन त भिडियो बनाएर रवि लामिछानेलाई फसाउनैको लागि हो भने किन भिडियो बनायो त, किन झुट बोल्यो त भन्ने पनि कुरा छ होइन। अब के लाग्छ, उहाँले झुटै बोलेर भिडियो बनाउनु भएको त त्यसो भए?
त्यो त अब उहाँलाई थाहा होला होइन, झुट बोलेर गर्नुभयो, कसैको दबाबमा गर्नुभयो त्यो त होइन, त्यो चाहिँ थाहा भएन। अब भिडियोमा अरू मान्छेहरू कराएको यो पनि सुनेको छ होइन, तर त्यो चाहिँ थाहा भएन अब के हो, उहाँकै कुरा हो त्यो त होइन। अब के भयो, रवि लामिछानेलाई फसाउनु हो या साँच्ची हो, अब त्यो त अब खै अब कसलाई थाहा हुन्छ र।
यदि यसमा रवि लामिछाने गलत देखिए या फेरि अन्य अरू कोही मान्छे गलत देखियो भने कस्तो खालको सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त अब नेपालको कानुन अनुसार सजाय त भइहाल्छ नि, अब हामीले भनेर कहाँ हुन्छ र, त्यो त अब कानुन जे छ त्यही सजाय लाग्ने त हो। हजुर,
सो लास्टमा चाहिँ अलिकति हुन्छ नि हाम्रो सरकारहरूलाई या फेरि पब्लिकहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ यसबारे?
अब पब्लिकहरूलाई चाहिँ के भन्ने हो भने अब अहिलेको मिडिया होइन सबभन्दा ठुलो के छ भने अहिले मान्छेलाई दोष लाउने बित्तिकै त्यसलाई चाहिँ नराम्रो बनाउनु भइसक्यो अब मिडिया, किनकि यति ठुलो भइसक्यो, भास्ट भइसक्यो मिडिया होइन। अनि त्यसलाई अलिकति सोर्स पाउने बित्तिकै त्यो मान्छे कि त अब नराम्रो, यति नराम्रो हुन्छ नि, त्यो भएर कि अब के भन्न चाहन्छु भने त्यो इन्भेस्टिगेट होस् होइन राम्रोसँग। यदि त्यो मान्छे यदि गलत ठहरियो भने त्यसको बारेमा ठिकै छ, त्यो के छ कानुन त्यो लागिहाल्छ। त्योभन्दा पहिले नै चाहिँ त्यो यसरी नराम्रो नभनिदिनु होइन, जे भयो नि एउटा मान्छेको हुन्छ नि, म चाहिँ त्यही भन्न चाहन्छु अब। हस्, धन्यवाद।
Thank you. तपाईँलाई अहिले थाहा छँदैछ होला होइन यो रवि लामिछाने प्रकरणबारे होइन, उहाँलाई जसरी भनिएको छ होइन, हाम्रो यसबारे तपाईँको धारणा के छ?
होइन, रवि दाई त्यस्तो मान्छे होइन होइन, रवि दाईलाई फसाउनु खोज्ने चाल हो, फसाउनु खोज्ने चाल हो।
फसाउने चाल नै तर
हेरिसक्यो, त्यो चाहिँ बाध्यताले बनाउनु, बाध्यता गराएर बनाउन लगाएको हो।
बाध्यता भनेपछि अरूको
अरूको उसले केही डरायो धम्क्याएर गर्न खोज्यो, धम्क्याएर त्यो बनाउन लगाएको हो। रवि दाईलाई फसाउने चाल हो त्यो सब।
सो कति कुराहरू के आएको छ भने पहिला पनि आएको थियो होइन, उहाँले रवि लामिछाने चाहिँ पैसाहरू पनि लिने ओर्ने होइन, र पैसा लिएर चाहिँ अब कतिजना कतिवटा केसहरू सल्टाउने कुराहरू थियो होइन। तपाईँलाई के लाग्छ यसमा?
होइन, त्यो सबै दाइलाई फसाउन खोज्ने, रवि दाइलाई फसाउन खोज्ने पुरै चाल हो भन्ने लाग्छ मलाई। त्यस्तो कुनै देखाएको छैन।
सो यसमा अब गल्ती रवि लामिछाने या फिर अन्य कोही व्यक्ति पनि देखियो भने चाहिँ कस्तो खालको सजाय हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
तिनलाई फाँसी नै दिनुपर्छ, फाँसी त छैन त्यही पनि फाँसी नै दिनुपर्छ भनेर फाँसी।
सो तपाईँलाई अहिले थाहा छँदैछ होला होइन, रवि लामिछानेजीलाई चाहिँ अहिले केस परेको छ। हाम्रो स्वर्गीय भनौँ होइन, हाम्रो शालिग्रामले चाहिँ उहाँले आत्महत्या गरेर चाहिँ एउटा भिडियो पनि सार्वजनिक गर्नुभएको थियो, जसमा चाहिँ उहाँले चाहिँ रवि लामिछानेजीले गर्दा अनि या रवि लामिछाने अस्मिता र युवराजजीले खड्का के अरे कडेलले गर्दाखेरि चाहिँ उहाँ आत्महत्या गर्न बाध्य हुनुभएको भनेर कुरा आएको थियो होइन। तपाईँलाई यसबारे कतिको जानकारी छ, यसबारे के भन्न चाहनुहुन्छ?
हजुर, मैले नि बिहान भर्खरै हेरेको थिएँ त्यो तिन चारवटा भिडियो हेरेको थिएँ। मलाई त्यस्तो खासै केही थाहा थिएन, साथीहरूले भनेर थाहा भएको। अब हेर्दाखेरि त अब यसो हेर्दाखेरि त त्यहाँनिर कसैले खिचेको जस्तो लाग्यो, पछाडिबाट कसैले खिचे जस्तो लाग्छ हेर्दाखेरि त। अब त्यही अब छानबिन गरेर त्यही चाहिँ अब त्यो हुन्छ नि केस पुरै अब थाहा भएपछि मात्र भन्न सकिन्छ। अब यत्तिकै अब भन्न सक्ने होइन नि, त्यहाँ अब कस्तो कन्फ्युज टाइपको छ क्या। अब त्यो खिचेको जस्तो पनि छ, अब नखिचे जस्तो पनि छ। अब त्यही हो।
सो कस्तो छ भने अब त्यहाँ त उहाँले पहिलेदेखि उहाँसँग काम गर्दै आउनुभएको हो होइन, र अर्को प्रश्न के पनि आएको छ भने अब मर्नुभन्दा अगाडि कुनै व्यक्तिले किन भिडियो बनाएर मर्थ्यो र भन्ने पनि प्रश्न छ होइन, यसबारे तपाईँलाई के लाग्छ?
हजुर हजुर, त्यही त। हजुर, त्यही त। अब उसलाई धेरै प्रेसरहरू दिएको जस्तो, त्यस्तो तनावहरू के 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 दिएको जस्तो उहाँ रवि लामिछानेले भनेर ह्यानत्यान छ भिडियोमा चाहिँ होइन। अब हुन पनि सक्छ, अब के भन्न सक्दैन, हामी स्योर पनि हुन सक्दैन। अब त्यो छानबिन गरेर सबै त्यो अब प्रुफहरू चाहियो नि त, त्यही अनुसार मात्र भन्न सकिन्छ। अब रवि लामिछानेले त्यस्तो गर्नु नपर्ने हो। अब त्यो भिडियोमा चाहिँ अब पुरै अब यस्तो प्रेसरहरू दिएको छ, अब स्यालेरीहरू पनि अलिक कम कम दिएको के के भनेर अब त्यो भनेको छ। अनि त्यो अस्मिता कार्की भन्नेले नि के के फसायो कि हेन त्यान त्यस्तो कुराहरू, नत्र यत्तिकै त हुँदैन नि होइन। अब के होला त्यसमा रहस्य, त्यही अब त्यही कानुनले नै अब छानबिन गरेर त्यसको सजाय चाहिँ अब हुन्छ नि, अब यदि गल्ती नै गरेर रहेछ भने त अब सजाय पाउनै पर्छ, अब रहेनछ भने त अब
अब सजाय गर्नुभएको छ भने चाहिँ तपाईँलाई के लाग्छ, कस्तो खालको सजाय दिँदा चाहिँ ठिक होला भन्ने जस्तो लाग्छ तपाईँलाई?
हजुर, अब त्यस्तो अब मान्छेलाई अब त्यस्तो मर्ने नै गरी नै अब हुन्छ नि, अब आत्महत्या गर्ने खोज्ने गरी त्यस्तो यातना दिएको रहेछ भने त अब कानुनले अब अलिक कडाइ सजाय दिनुपर्छ। तर मलाई चाहिँ लाग्छ कि अब त्यो अब नहुन पनि सक्छ, अब हुन पनि सक्छ। अब त्यही अब छानबिन गरेपछि मात्र थाहा हुन्छ।
हजुर हस्, thank you.
हस्, thank you.
So तपाईँलाई अहिले थाहा छँदैछ होला होइन, रवि लामिछाने प्रकरणबारे होइन, उहाँ अहिले केसमा हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ रवि लामिछानेजी गलत हुन्छ कि सही हुनुहुन्छ?
होइन, त्यो गलत त हुनै सक्दैन। अब सारा देशको बारेमा राम्रो बोल्ने मान्छे, आवाज उठाउने मान्छे नराम्रो त हुनै सक्दैन नि। राम्रो राम्रो काम गरिरहनु भएको छ। मलाई चाहिँ के लाग्छ भने अब त्यो अब हरेक राम्रो काम गर्नेहरूको पछाडि नराम्रो सोच्ने अनि त्यसपछि दुश्मनहरू हुन्छ नि, उनीहरूकै साजिस जस्तो लाग्छ। नत्र त एउटा मर्ने मान्छेले यति त्यस्तो लेख्नु अनि त्यो के अरे अरूलाई नराम्रो ठहर्याउनु भने त नराम्रो नै हो, ठुलो कुरा हो।
ओके, सो अब यदि रवि लामिछाने गलत ठहरेमा या फिर नठहरेमा होइन, या फिर अरू नै व्यक्ति गलत ठहरेमा पनि होइन, कस्तो खालको सजाय दिनुपर्छ जस्तो लाग्छ?
त्यो जसले दोष दिएको छ त्यसलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ जस्तै लाग्छ। किनकि अब त्यति राम्रो मान्छेलाई नराम्रो सोच्ने, नराम्रो ठहर्याउन प्रयास गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा सजाय दिनुपर्छ र यो सरकारबाटै हुनुपर्छ जस्तो लाग्छ मलाई। Thank you.
Okay, so तपाईँले रवि लामिछाने केसबारे तपाईँलाई थाहा छँदै होला होइन, हाम्रो पत्रकार चाहिँ जुन पुडासैनी हुनुहुन्थ्यो होइन, शालिग्राम पुडासैनी, उहाँले चाहिँ सुसाइड गर्नुभएको छ होइन, र त्यसको केस चाहिँ हाम्रो रवि लामिछानेको दबाबले गर्दा भन्ने कुरा आएको छ। तपाईँलाई के लाग्छ, रवि लामिछाने गलत हुन् कि सही हुन् जस्तो लाग्छ?
रवि लामिछाने सही हो, जुन उसले आत्महत्या गर्यो त्यो चाहिँ रवि लामिछानेको दबाबले होइन जस्तो लाग्छ मलाई।
कसको दबाबले हो या फिर होइन कसको कारणले गर्दा चाहिँ उहाँले यो कदम उठाउनु भयो जस्तो लाग्छ तपाईँलाई?
यसमा ठुलो चलखेल छ जस्तो लाग्छ। रवि लामिछानेजी चाहिँ निर्दोष हुनुहुन्छ जस्तो लाग्छ जहाँसम्म मलाई।
ओके, सो भनेपछि तपाईँको धारणामा उहाँले कुनै गल्ती चाहिँ गर्नुभएको छैन भने।
रवि लामिछाने निर्दोष हुनुहुन्छ जस्तो लाग्छ मलाई।
हजुर, ओके।
सो अर्को प्रश्न के पनि आएको छ भने होइन, एउटा मर्न लागेको व्यक्तिले होइन कसरी चाहिँ अब आत्महत्या गर्ने कदम उठाउँछ र होइन, र त्यसरी भिडियो नै पनि बनाउँछ भन्ने पनि प्रश्न आएको छ होइन। अब उहाँले मर्नुभन्दा अगाडि झुटो भिडियो त बनाउनु भएन होला पक्कै पनि होइन, यसबारे चाहिँ के भन्नुहुन्छ?
मर्न लागेको मान्छेले भिडियो बनाएर मर्छ जस्तो लाग्दैन र रुँदै पनि कसैले भिडियो बनाउँदैन, ऊ रोएको छ त्यसमा। म रुँदै कसरी आत्महत्या गर्ने मान्छेले रुँदै चाहिँ आत्महत्या गर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि अब या फेरि अब यो केस पछि अब खुल्दै गए पछाडि होइन, अब गल्ती जो नै होस्, रवी लामिछाने फेरि अन्य व्यक्ति होइन, कस्तो खालको सजाय चाहिँ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सजाय उसलाई पनि फाँसी दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर, हस् त।
हस्।
सो अहिले चाहिँ हाम्रो रवी लामिछाने जीलाई चाहिँ केस परेको छ होइन, हाम्रो एकदमै उहाँसँग पहिला काम गर्ने पत्रकार होइन शालिग्राम पुडासैनीजीले चाहिँ आत्महत्या गर्नुभएको छ भन्ने कुरा छ, जुन चाहिँ रवी लामिछानेको दबाबले गर्दा, तनावले गर्दा भन्ने कुरा छ होइन।
हजुर हो।
तपाईँलाई के लाग्छ, रवी लामिछाने गलत हुन्छ कि सही हुनुहुन्छ जस्तो लाग्छ?
खै उहाँ त हेर्दा त समाजसेवी जस्तो देख्नुहुन्छ होइन, खै त्यस्तो त केही लाग्दैन। अब समाजको लागि त जहिले पनि उहाँ के अरे मरिमेटी गर्नुहुन्छ होइन, जहिले पनि अब अगाडि बढ्नुहुन्छ, खै त्यस्तो त लाग्दैन उहाँले त्यस्तो क्राइमहरू गर्नुहुन्छ भनेर। अब देशकै लागि उहाँले यति धेरै ठुलो काम गर्नुभएको छ, यति धेरै न्याय दिनुभएको छ। जस्तै फर इक्जाम्पल निर्मलाकोमा नि होइन, अब उहाँ र्यालीमा आउनुहुन्छ, यतिकै सबैलाई न्याय दिनुहुन्छ दिनरात खटेर। अब जस्तै फेरि अब फर इक्जाम्पल लिउँ, बाहिरको नारीहरूको केसमा पनि उहाँहरू अब के अरे कतार जानुहुन्छ, दुबई पुग्नुहुन्छ। अब त्यस्तो त लाग्दैन, अब खै उहाँले त्यस्तो गर्नुहुन्छ भनेर त लाग्दैन।
अनि उहाँले त्यत्रो कन्सल्टेन्सी चलाउनु भएको थियो होइन, अब के अरे महिनाको 1 लाख 1.5 लाख भित्रिन्छ भन्नुहुन्थ्यो। अनि 15-16 हजारको लागि को जान्छ हो? 1 लाख 1.5 लाख नहेरी 15-16 हजारको लागि को उसको लागि काम गर्न जान्छ हो? त्यस्तै हो।
भनेपछि तपाईँलाई चाहिँ यो भिडियो चाहिँ गलत हो, रवी लामिछाने सही हो?
मलाई चाहिँ रवी लामिछाने चाहिँ सही नै लाग्छ।
We are with Rabi Lamichhane के।
Yes, where is Rabi Lamichhane?
अब कोही अब सुसाइड गर्नु खोज्दाखेरि त भिडियो बनाउँदैन हो कि होइन, कसैको दबाब।
त्यही त भिडियो बनाएको पनि अब सेल्फीबाट बनाएको भन्छन्, लास्टमा नमस्ते अब कताबाट आयो, एउटा हातले क्यामेरा समात्नु पर्ने होइन र। अनि बिचबिचमा खै अब टर्चर धेरै होला, सुरुदेखि त कोही यत्तिकै रुँदैन होला, त्यो व्यथा पोख्दै जाँदा बल्ल आँसु झर्दै जाने हो। सुरुदेखि रुनु भएको छ, बिचमा गएर फेरि एकचोटि बेसरी रुनु भएको छ, फेरि छोड्नु भएको छ, खै त्यस्तो चाहिँ लाग्दैन। रस एकदम रहस्यमय नै छ।
यसमा चाहिँ धेरै इन्भेस्टिगेट गर्नुपर्ने छ कि। अब रवि लामिछानेजीलाई चाहिँ फेरि के अरे अब वकिलसँग पनि भेट्न दिएन भन्दैछ कि कुरा, उहाँलाई पनि दिनुपर्छ है खास गरी त। हो त्यति नै हो। अब
त्यति नै हो।
सो अब यो पछि पुष्टि भइसके पछाडि होइन, दोषीलाई चाहिँ कस्तो सजाय हुनुपर्छ जस्तो लाग्छ?
दोषीलाई त फाँसी दिने आनन्दै हुन्छ।
जसोसुकै सजाय पनि नेपालमा राम्रो कानुनै छैन न।
छैन, अब के सजाय दिने, त्यो एकछिन जेलमा राख्ने होला, जन्मकैद भन्ने होला, सकिन्छ।
हो
अनि ठुलो मान्छे भयो भने अब पैसा तिर्छ निकालिदिन्छ, सजाय त केही पनि छैन।
पछि बिचमा निकालिदिइहाल्छ। हो।
सजाय पाउ के अरे इनकेस दिनुभए चाहिँ फाँसी दिनै आनन्दै हुन्छ।
तर अर्को प्रश्न के पनि आइरहेको छ भने होइन, एउटा मृत मर्न लागेको अब जे भए पनि आत्महत्या गरेको भनेको उहाँ बितिसक्नु भएको छ होइन, तर एउटा मर्न आँटेको मान्छेले होइन झुटो भिडियो किन बनायो र के रवी लामिछाने साँच्चीकै गलत नै हुन् त भन्ने पनि अर्को प्रश्न आएछ, यसबारे के भन्नुहुन्छ?
हजुर, यसबारेमा म के भन्न गइरहेको छु भने खास गरी अब जुन शालिग्राम पुडासैनीले मर्दाखेरि जुन भिडियो बनाएको थियो, जुन त्यो भिडियोमा चाहिँ शालिग्राम पुडासैनीले सबै कुराहरू प्रत्यक्ष रूपमा र सबै कुराहरू दिन सकिएको छैन र रवि लामिछानेको बारेमा केही नकारात्मक कुराहरू भन्दा चाहिँ शालिग्राम पुडासैनीले चाहिँ केही कुराहरू नमिलेको पनि छ र उहाँले चाहिँ अहिले उहाँको जुन मर्नुभन्दा अगाडि जुन शालिग्राम पुडासैनीलाई एउटा जबरजस्ती रूपमा चाहिँ भिडियो बनाउन लागेको छ र शालिग्राम पुडासैनीले त्यो प्रत्यक्ष रूपमा र त्यही मर्ने बेला आत्महत्या गर्नुभन्दा अगाडि चाहिँ शालिग्राम पुडासैनीले जुन दिएको त्यो मन्तव्य थियो, त्यो मन्तव्य चाहिँ प्रष्ट रूपमा पुगेको छैन, नमिलेको पनि छ। र त्यसभित्र पनि पुडासैनीले चाहिँ भनेको थियो कि म लाखौँ करोडको कारोबार गर्ने मान्छे हो र लाखौँ करोड कारोबार गर्ने मान्छे जुन पत्रकारिता क्षेत्रमा आएर जुन 10-15 हजारको जागिरमा लाग्दैन र त्यो चाहिँ अहिले रवि लामिछानेले चाहिँ एउटा जबरजस्ती रूपमा चाहिँ उहाँको बारेमा एउटा नकारात्मक कुराहरू लिएर र जबरजस्ती रूपमा भिडियो लगाएको हो र त्योभित्र शालिग्राम पुडासैनीको चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँको भनेको मन्तव्य चाहिँ एकदम अपूर्ण छ र अपूर्ण छ भन्ने चाहिँ मलाई लाग्छ।
अब जस्तै यसमा रवी लामिछाने दोषी ठहरिए होइन, या फिर अन्य कोही व्यक्ति दोषी ठहरिए भने चाहिँ होइन, रवि लामिछानेलाई कस्तो सजाय हुनुपर्छ या अन्य व्यक्तिलाई कस्तो सजाय हुन्छ, तपाईँको धारणा के छ?
अहिले यस्तो मेरो धारणा भनेको यस्तो छ कि जुन अब हाम्रो देश नेपालमा चाहिँ यस्ता विभिन्न घटनाहरू घटिरहेका छन्, जुन यो घटनाप्रति अब सरकारदेखि लिएर सबै कुराहरूमा पनि एउटा ध्यान पुर्याउने कुरा हो र अहिले सरकारले पनि र हाम्रो देश नेपाल अहिले कुनै पनि यस्तो कुराहरूमा अहिले त्यो जुन घटनाहरू घटिरहेको छ त्यो कुराहरूलाई मध्यनजर गरिएको छैन। जुन हुन्छ तपाईँको नेपालमा छन् विभिन्न किसिमका, जस्तै निर्मला पन्तको घटनामा निर्मला, हामी पनि एउटा विद्यार्थी हो, हामी पनि एउटा युवा विद्यार्थीहरू हो, हामीले पनि निर्मला पन्तको बारेमा केही दोषीलाई कारवाही हुनुपर्छ भन्ने कुरामा हामीले पनि बजारमा कुनै किसिमको एउटा र्यालीहरू समेत निकालेका थियौँ र हो तपाईँको कारवाही हुनुपर्छ, एउटा दोषी हो जुन रवि लामिछाने भए पनि ल त्यसको सत्य तथ्य कुराहरू, त्यसको सत्य तथ्य प्रमाण मात्र पाएर मात्र मान्छे दोषीलाई कारवाही गर्न सकिन्छ। जुन त्यो भनेको कुरा र अरूको कुराहरूमा पत्याएर र चाहिँ दोषी चाहिँ फरार र अदोषी जो निर्दोषीलाई छ त्यो भनेको एउटा तपाईँको एउटा दुःख दिने कुरा हो। जुन एउटा राम्रो एउटा सकारात्मक सोच र एउटा देशलाई एउटा तपाईँको एउटा भविष्य देख्ने, देशको भविष्य देख्ने त्यस्तो युवा पत्रकारलाई चाहिँ फसाउन मिल्दैन। जुन फसाउने हो भने तपाईँको रवि लामिछानेको यदि दोषी नै छ भने रवि लामिछानेको चाहिँ सम्पूर्ण कुराहरू सकारात्मक कुराहरू चाहिँ उहाँको जुन दोषी भए पनि सबै प्रमाणहरू चाहिँ फेला पारेर मात्र दोषीलाई कारवाही हुनुपर्छ। र जुन अहिले रवि लामिछाने भन्दा अर्को कोही व्यक्ति हो भने पनि सरकारले एउटा मध्यनजर गर्दै जुन त्यसलाई चाहिँ कडाभन्दा कडा चाहिँ कारवाही दिनुपर्छ भन्ने मेरो धारणा छ अहिले चाहिँ। धन्यवाद। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।